Hello and नमस्ते to the new episode of Learn with Us. आजको भिडियोमा चाहिँ मैले fundamental of thermodynamics and heat ट्रान्सफरको chapter 2बाट हामीले बुझ्नुपर्ने न्युमेरिकल लिएर आएको छु। र यो न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ तपाईँलाई केही कुराहरू चाहिँ इनिसियल रिक्वायरमेन्ट चाहिन्छ र त्यो कुराहरू पहिला डिस्कस गरौँ। इनिसियल रिक्वायरमेन्ट तपाईँलाई चाहिने भनेको एउटा चाहिँ different process in the piston cylinder, एउटा भनेको तपाईँलाई चाहिने र यो कन्सेप्टको लागि चाहिँ मैले योभन्दा अगाडि एउटा भिडियो बनाइसकेको छु, त्यो भिडियोलाई तपाईँ रिफर गर्न सक्नुहुन्छ, त्यसको म लिङ्क तलको डिस्क्रिप्सनमा पनि हालिदिएको छु। त्यसपछि अर्को तपाईँलाई चाहिने भनेको work done in different thermodynamic process. त्यो भनेको आइसोकोरिक प्रोसेसको लागि वर्क डन कति हुन्छ, आइसोब्यारिक प्रोसेसको लागि वर्क डन कति हुन्छ, पोलिट्रोपिक प्रोसेसको लागि वर्क डन कति हुन्छ, त्यो कुराहरू जान्नुपर्छ। त्यो पनि मैले अगाडिको भिडियोमा हालिदिएको छु, डिस्क्रिप्सनमा लिङ्क छ। त्यसपछि free body diagram concept, free body डायग्रामको कन्सेप्टबाट कसरी कुनै पनि भित्रको प्रेसर निकाल्ने जसले चाहिँ पिस्टनलाई लिफ्ट गर्न सकोस्, त्यो प्रेसर निकाल्ने कन्सेप्ट चाहिँ मैले अगाडिको भिडियोमा सिकाइसकेको छु, त्यहाँ रिफर गर्न सक्नुहुन्छ। ल अब बढौँ यो क्वेसनमा। यो क्वेसन हेरौँ। The piston cylinder arrangement shown in the figure contains the gas initially at the pressure of P1 equals to P atmospheric 100 kPa and temperature 20 degrees Celsius. Piston with the cross section area of 0.01 meter square and has the mass of 50 kg and is initially resting on the bottom stop. अहिले देखाएको कन्डिसनमा चाहिँ जुन कन्डिसनमा देखाइरहेको छ त्यो चाहिँ तपाईँको इनिसियल कन्डिसन भयो। Heat is added to the system until it touches the upper stop. अब कति बेलासम्म चाहिँ हिट एड गर्ने रे भने यो पिस्टन चाहिँ यहाँबाट उठेर जबसम्म यहाँ माथिको स्टपमा गएर टच गर्दैन, जस्ट टच गर्दैन, त्यहाँसम्म तपाईँले के गर्ने, हिटिङ गर्ने हो अरे। अब त्यो गर्दाखेरि चाहिँ प्रेसर भोल्युम निकाल्नु सबै स्टेटमा, वर्क ट्रान्सफर निकाल्नुहोस् यो प्रोसेसमा र final temperature of the gas निकाल्नुहोस्। अब यहाँनिर चाहिँ स्टेट के के छ हेरौँ है। सुरुको भनेको अहिले देखाएको स्टेट हो। स्टेट नम्बर 1 भनेको अहिले देखाएको स्टेट हो। म पहिला कन्सेप्ट भन्दैछु, अहिलेको स्टेट हो। स्टेट नम्बर 2 भनेको कहाँ हो त भने स्टेट 1 भनेको लो प्रेसरमा छ, जसले चाहिँ यो पिस्टनलाई उठाउन सकिरहेको छैन हो। माथिबाट दिने प्रेसर त एटमोस्फेरिक प्रेसर सँगसँगै यो वेटको प्रेसर पनि छ, अथवा एटमोस्फेरिक फोर्स सँगसँगै वेटको फोर्स पनि छ, भनेपछि त यो 100 केपीले त उठाउन सकेको छैन। र स्टेट 1बाट स्टेट 2मा जान्छ, कसरी जान्छ त भने आइसोकोरिक प्रोसेस जान्छ। यो उठाउन नसकेपछि यही भोल्युममा यसको प्रेसर बढ्दै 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 जान्छ। कहिलेसम्म बढ्छ त? जबसम्म यहाँ भित्रको प्रेसर लिफ्ट प्रेसरसम्म पुग्दैन तबसम्म तपाईँको आइसोकोरिक प्रोसेस हुन्छ, भोल्युम त चेन्ज हुँदैन। भनेपछि स्टेट 2 पुग्नु त तपाईँ, स्टेट 2 भनेको कहाँ हो त भन्दा प्रेसर चाहिँ पी लिफ्टमा पुगेको ठाउँ भनेको स्टेट 2 हो। र 1देखि 2 कुन प्रोसेस हुँदै जाने भयो त? आइसोकोरिक, भोल्युममा चेन्ज भएन किनभने पिस्टन डिस्प्लेसमेन्ट भएन त्यहाँ। अब त्यसपछि तपाईँले एकचोटि यसले उठाउन थालेपछि यो त फ्रिक्सनलेस पिस्टन मानिन्छ, एकचोटि उठाउँछ भने अब त्यही जुन लिफ्ट प्रेसरले उठाइरहेको थियो त्यही प्रेसरले नै माथि जान्छ, त्यही प्रेसरले माथि जान्छ, भनेपछि कन्स्टेन्ट प्रेसरमा जान्छ। कहाँ गएर ठोकिन्छ त? माथिको स्टपमा गएर ठोकिन्छ। त्यहाँ गइसकेपछि कन्स्टेन्ट प्रेसरमा गयो, भोल्युम बढ्दै जाने हो। अब यहाँ गएर ठोकेपछि फर्दर हिटिङ गरेको भए फेरि तपाईँको कन्स्टेन्ट भोल्युममा जान्थ्यो, यहाँ गएर ठोकिसकेपछि फर्दर हिटिङ गर्न परेको भए कन्स्टेन्ट भोल्युममा जान्थ्यो। अहिलेको केसमा heat is added to the system until it touch the upper stop भनेपछि यहाँ पुग्ने बित्तिकै तपाईँको हिट रोक्यो। भनेपछि हामीसँग दुईवटा प्रोसेस आयो। दुईवटा प्रोसेस भनेको सुरुमा आइसोकोरिक अनि आइसोब्यारिक, यहाँ पुग्ने बेलासम्म आइसोब्यारिक है। एउटा आइसोकोरिक प्रोसेस आयो, एउटा आइसोब्यारिक प्रोसेस आयो। स्टेट 1 भनेको अहिले देखाएको कन्डिसन भयो, स्टेट 2 भनेको ट्याक्क त्यसले उठाउँदाखेरिको कन्डिसन, लिफ्ट हुँदाखेरिको प्रेसर जतिखेर आउँछ त्यो स्टेट 2 हो। स्टेट 3 भनेको भोल्युम बढेर माथिको स्टेपसम्म पुग्ने बेलाको स्टेट भनेको चाहिँ स्टेट 3 भयो। अच्छा, त्यही कन्सेप्ट लगाएर अगाडि बढौँ है। सुरुमा स्टेट 1लाई डिफाइन गरौँ, तिनवटा स्टेटलाई डिफाइन गर्दै जाऊ, आनन्दले तपाईँको हिसाब मिल्छ। सपोज मैले स्टेट 1लाई डिफाइन गरेँ। स्टेट 1को लागि मलाई दिएको छ P1 equals to P atmospheric दिएको छ, जुन भनेको 100 kPa भयो। त्यसै गरी मलाई टेम्परेचर पनि दिएको छ, T1 भनेको यहाँ हेर्न सक्नुहुन्छ 20 डिग्री सेल्सियस दिएको छ। 20 डिग्री सेल्सियस भनेको 293 केल्भिनमा लेखेँ। एरिया पिस्टन दिएको छ जुन भनेको 0.01 मिटर स्क्वायर। अब यो एरिया किन दिएको भन्ने कुरा पी लिफ्ट निकाल्न दिएको, फ्री बडी डायग्राम बनाएर। त्यसपछि अर्को दिएको छ मलाई V1। V1 निकाल्न मैले के गर्न सक्छु त? V1 निकाल्नलाई एरिया पिस्टन दिएको छ, अहिलेको कन्डिसनमा कति माथि छ यो पिस्टन भनेर दिएको छ भनेपछि 15 सेन्टिमिटर दिएको छ। एरियाले इन्टु 15 सेन्टिमिटर दिएको भएर डिभाइड बाई 100 गरेँ, त्यो दुइटालाई मल्टिप्लाई गरेँ भने मैले के पाउँछु त? भोल्युम पाउँछु अहिलेको केसमा।
1.5 into 10को power -3 metre cube पाएँ। हजुर, सुरुमा मलाई चाहिएको पी, भी र टिभी डायग्राम चाहिन्छ, प्रेसर, भोल्युम र टेम्परेचर निकाल्दै जानुपर्ने। इनिसियल कन्डिसनमा त प्रेसर पनि आयो, भोल्युम पनि आयो, टेम्परेचर पनि आयो, स्टेट वानलाई टेन्सन भएन। अब जाउँ स्टेट टूमा। अब स्टेट टूलाई डिस्क्राइब गर्दाखेरि चाहिँ हेर्नुहोस् है, स्टेट टूलाई डिस्क्राइब गर्दाखेरि तपाईँ स्टेट टूमा कसरी जानुभएको भन्ने कुरा चाहिन्छ। स्टेट टूमा म गएको भनेको आइसोकोरिक हुँदै हो किन, आइसोकोरिक हुँदै म स्टेट टूमा गएको भनेपछि आइसोकोरिक हुँदै स्टेट टूमा गइसकेपछि आइसोकोरिक भनेको भोल्युम कन्स्टेन्ट, भी टू कति हुने भयो त? भी वान जति नै हुने भएन र? भी टू भनेको भी वान हो, त्यो भनेको 1.5 इन्टु 10को पावर -3 मिटर क्युब भयो। अब मलाई पी टू चाहियो। हेर्नुहोस् है, पी टू भनेको माथिको पी टू त युज गर्न मिलेन, यो 100 केपी त युज गर्न मिलेन, किनभने यहाँ त प्रेसर त बढाएको छ। तर प्रेसर कहिलेसम्म चाहिँ यो आइसोकोरिक प्रोसेस हुँदै जान्छ, त्यो भनेको स्टेट टू होइन त। जहाँसम्म यो आइसोकोरिक प्रोसेस एक्जिस्ट गर्छ त्यही भनेको स्टेट टू हो। कहाँसम्म एक्जिस्ट गर्छ त? जबसम्म प्रेसर लिफ्ट प्रेसर पुग्दैन त्यहाँसम्म हो। भनेपछि अब लिफ्ट प्रेसरको लागि काम गरौँ। अब पी टू भनेको के हो? पी लिफ्ट हो यहाँ। अब लिफ्ट प्रेसरको लागि काम गर्नको लागि त हामीले फ्री बडी डायग्राम बनाउने हो। फ्री बडी डायग्राम गरौँ। हेर्नुहोस् है, यसलाई लिफ्ट गर्ने प्रेसर निकाल्नको लागि पहिला सबै फोर्सहरू देखाउँ। माथिबाट लाग्यो पी एटमोस्फेरिक इन्टु एरिया, अर्को लाग्यो mass of piston into acceleration due to gravity, तलबाट लिफ्ट गर्ने प्रेसर भनेको पी टू हो। अब फोर्स देखाउनु पऱ्यो, पी टू इन्टु एरिया गरेँ, यति गर्नु पऱ्यो। अब एक्सप्रेसन युज गरौँ त, यहाँ के भन्छ हेरौँ है। P two into area equals to P ATM into area plus MP into G भयो। त्यहाँबाट पी टू निकाल्न पऱ्यो भने पिएटिएम प्लस 15 into 9.81 divide by area भनेको तपाईँको कति छ? 0.01 छ। यसलाई हिसाब, सरी यो 50 छ है, यो 50 दिएको छ, 50 केजी। यो हिसाब गर्नुहोस्। यो हिसाब गर्दाखेरि तपाईँको हातमा आउँछ 149050 पास्कल आउँछ। यसलाई इन्टु 10को पावर 3 राखेर गर्नु होला। अब यसलाई चाहिँ किलो पास्कलमा लाँदाको लागि 05 किलो पास्कल भयो। पी टू आयो हैन। अब भी टू पनि छ, पी टू पनि छ, टेम्परेचर निकाल्न हामीलाई गाह्रो हुँदैन होला, किन भन्दाखेरि आइसोकोरिक प्रोसेस छ भनेपछि आइसोकोरिक प्रोसेस भनेको भोल्युम कन्स्टेन्ट, भोल्युम कन्स्टेन्टमा कुनै पनि एयरमा हामीले चार्ल्स ल लगाउन पाइन्छ। चार्ल्स ल भनेको एट कन्स्टेन्ट भोल्युम, एट दुईवटा मैले 1 र 2लाई रिलेट गर्दैछु है। एट कन्स्टेन्ट भोल्युम चार्ल्स ल लगाउने हो भने T2 divide by T1 भनेको त P2 divide by P1 हुनुपर्छ नि होइन र। यसले के इम्प्लाइज गर्यो त? तपाईँको T2 भनेको चाहिँ P2 दिएको छ 149.05, P1 दिएको छ 100 इन्टु T1 दिएको छ 293। यसलाई हिसाब गरिदिनुहोस्, तपाईँको हातमा आयो 436.72 केल्भिन आउँछ। यसलाई डिग्री सेल्सियसमा लगेर राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ, 163.72 डिग्री सेल्सियस भयो। यहाँसम्म प्रब्लम भएन। अब सेकेन्ड केसमा नि मैले टेम्परेचर, प्रेसर र भोल्युम तिनटै चाहिँ देखाउन सकेँ। अब थर्ड केसमा जाउँ। अब थर्ड केस भनेको मेरो स्टेट 3 हो। स्टेट 3मा कसरी पुग्छ त भन्दा यो लिफ्ट भइसकेपछि कन्स्टेन्ट प्रेसरले माथि जान्छ, कन्स्टेन्ट प्रेसरले माथि जान्छ अनि कहाँसम्म माथि जान्छ त भन्दा भोल्युम यहाँ पुग्ने बेलासम्म, पिस्टन यहाँ पुग्ने बेलासम्म अथवा भोल्युम चाहिँ यो भित्रको ग्यासको भोल्युम यति हुने बेलासम्म, भित्री हुने बेलासम्म जान्छ माथि। अब गरौँ है त, स्टेट 3 गराइदिउँ। स्टेट 3 2बाट 3मा कस्तो प्रोसेस हुँदै जान्छ? आइसोब्यारिक प्रोसेस हुँदै जान्छ। अब स्टेट 3 देखाउनको लागि P3 isobaric हुँदै गएपछि P3 भनेको P2 नै लेख्न पाएँ, जुन भनेको मेरो 149.05 किलो पास्कले हुने भयो। भित्री भनेको बढेर त्यो भोल्युम हुने हो, बढेर त्यो भोल्युम हुनु भनेको area into 25 plus 15 centimetre हो कि होइन? एरिया इन्टु 25 प्लस 15 सेन्टिमिटर हो। 25 प्लस 15 सेन्टिमिटरमा भएको बेला डिभाइड बाई 100 गरिदिएँ, यो गरिदिइहालेँ। 0.01 इन्टु तपाईँको 40 बाई 100 भइहाल्यो। यसलाई हिसाब गर्नुहोस्, तपाईँको हातमा आउँछ 4 इन्टु 10को पावर -3 मिटर कि तपाईँको हातमा आउँछ। भनेपछि भित्री पनि आयो, P3 पनि आयो, भित्री पनि आयो। अब T3 निकाल्नलाई फेरि आएको जस्तो चार्ल्स ल लगाउनुहोस्। चार्ल्स ल के लगाउनु पर्यो त? एट कन्स्टेन्ट प्रेसर हो अहिले त, एट कन्स्टेन्ट प्रेसर। हामीसँग फेरि के छ कन्स्टेन्ट प्रेसरको लागि T3 divide by T2 भनेको के लेख्न पाइयो त? V3 divide by V2 लेख्न पाइयो। यसले के इम्प्लाइज गर्छ? T3 भनेको V3 भनेको 4 छ, 4 डिभाइड बाई 1.5 भयो, 10 को पावर -3 र 10 को पावर -3 भएर दुवैतिर इन्टु T2ले मल्टिप्लाई गर्नुहोस्। T2 भनेको तपाईँको केल्भिनमा हेर्ने भने 436.72 केल्भिन छ। अब यसलाई हिसाब गर्नुहोस्, यसलाई सल्भ गर्नुहोस्, तपाईँको हातमा चाहिँ पर्छ 1164.6 केल्भिन पर्छ। यसलाई डिग्री सेल्सियसमा लेख्न मन लाग्छ भने लेखिदिनुहोस्, 891.6 डिग्री सेल्सियस भयो। भनेपछि यहाँ गएपछि तपाईँ फर्दर हिटिङमा जानुहुन्न, किनभने माथिको स्टेपमा पुगेपछि रोकिने, हिटिङ गर्न भनेको छ। फेरि हिटिङ गर्न परेको भए अब आइसोकोरिक गर्नु पर्थ्यो, तर यस केसमा परेन है। भनेपछि फाइनल टेम्परेचर आइसक्यो। मेरो एउटा क्वेसन मेरो के सोधेको थियो भने त determine the final temperature of the gas सोधेको थियो। फाइनल टेम्परेचर भनेको मेरो 891.6 डिग्री सेल्सियस रहेछ अथवा 1164.6 केल्भिन रहेछ। यहाँसम्म मेरो सक्यो। अब sketch the process on PV and TV diagram भनेको छ। अब स्केच the process गर्नु पऱ्यो। मेरो प्रोसेस स्केच गर्नको लागि मलाई केही गाह्रो भएन अब है। अब अस्तिको भिडियो तपाईँले हेरिसक्नु भएको छ भने प्रोसेस तपाईँलाई स्केच गर्न खासै गाह्रो हुँदैन, किनभने अब मेरो अहिलेको केसमा तपाईँले याद गरिराख्नुहोस्, सुरुमा आइसोकोरिक थियो अनि आइसोब्यारिक थियो। पिभी डायग्राम देखाउनु पऱ्यो है। सुरुमा प्रोसेस मेरो आइसोकोरिक थियो, 1देखि 2मा जाँदा भनेपछि यसरी जानु पऱ्यो, 1देखि 2, भोल्युममा चेन्ज आउन पाएन, प्रेसर मात्र बढ्यो। सेकेन्ड केस भनेको मेरो के थियो, आइसोब्यारिक थियो, प्रेसरमा चेन्ज आउन नपाएपछि म तलमाथि गर्न पाइनँ, मात्र के हुनु पऱ्यो, राइटतिर भोल्युम बढाउँदै जानु पऱ्यो। र म 3मा पुगेको थिएँ होइन, र 3मा पुग्दाखेरिको मेरो जुन भोल्युम आएको थियो त्यो मेरो के हो, V3 हो। V3 मैले निकालेर माथि देखाइसकेको छु। यो मेरो P2 equals to P3 हो, जुन मैले निकालेर देखाइसकेको छु। यो पोइन्टको मेरो V1 भन्नु र V2 भन्नु एउटै हो, जुन मैले निकालेर देखाइसकेको छु। यो भयो। त्यसपछि यहाँ एरो लेख्न नछोड्नु होला। त्यसपछि अर्को आयो टिभी डायग्राम। अब टिभी डायग्राम देखाउन पनि हामीलाई केही गाह्रो छैन, के के बढाएको छ हेर्ने मात्र हो। पहिलो केसमा 1देखि 2मा जाँदा भोल्युम कन्स्टेन्ट छ, भोल्युम कन्स्टेन्ट भनेपछि म राइट र लेफ्ट गर्न पाइनँ, सिधा माथि जान पऱ्यो, टेम्परेचर मेरो बढेको छ त्यहाँ, 1देखि 2 भयो। त्यसपछि सेकेन्ड केस भनेको मेरो प्रेसर कन्स्टेन्ट थियो, तर भोल्युम पनि बढाएको थियो, टेम्परेचर पनि बढाएको थियो। हेर्नुहोस् है, प्रेसर कन्स्टेन्ट थियो, भोल्युम पनि बढाएको थियो, टेम्परेचर पनि बढाएको थियो। अब प्रेसर कन्स्टेन्टमा भोल्युम र टेम्परेचर कसरी बढ्छ, भी डाइरेक्टली प्रोपोर्सनल टी हुँदै बढ्छ, अनि त्यो भएर तपाईँको यसरी लाइन चाहिँ स्ट्रेट जान्छ भनेर, यसरी इन्क्लाइन लाइन जान्छ भनेर हामीले पढिसकेका छौँ। 2देखि 3 भयो मेरो। अब तपाईँले V1 र V2 पनि निकालेर माथि देखाइसक्नु भएको छ, एउटै भ्यालु आएको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि V3 पनि तपाईँले माथि निकालिसक्नु भएको छ, यो दुईटाभन्दा ठुलो भ्यालु आएको छ, माथि देखाउन सक्नुहुन्छ। T2 T1 पनि तपाईँको छुट्टै आएको छ, एउटा दिएको कन्डिसन आएको छ, T2 पनि छुट्टै निकाल्नु भएको थियो, T3 पनि तपाईँको छुट्टै आएको थियो। यो सबै कुरा तपाईँले माथि निकालिसक्नुभयो भनेपछि तपाईँ टिभी डायग्राम पनि रेडी भयो। अब भ्याइयो यो पिभी र टिभी डायग्राम सक्यो। अब मात्र काम रह्यो भनेको वर्क ट्रान्सफर निकाल्ने। अब को काम के छ त, हेर्नुहोस् त्यहाँ के सोधेको छ third question, determine the total work transfer भनेको छ। टोटल वर्क ट्रान्सफर भनेको यहाँ दुईवटा प्रोसेस छ, दुईवटा प्रोसेसको वर्क जोडिदिने हो होइन। वर्क ट्रान्सफरको लागि के गर्ने हो त, वर्क ट्रान्सफर इक्वल्स टु यहाँ W12 पनि छ, 2देखि 3 पनि छ। पहिला फर्स्ट प्रोसेस भनेको W12 प्रोसेसमा प्लस 23 प्रोसेसमा हो। अब यो W12 हेर्नुहोस् त, यसो हेऱ्यो भने W12मा त कुनै पनि भोल्युम चेन्ज भएको छैन, डिस्प्लेसमेन्टै भएको छैन। जब डिस्प्लेसमेन्ट हुँदैन त्यहाँ डिस्प्लेसमेन्ट वर्क डनै हुँदैन हैन। किन भन्दाखेरि वर्क डन भनेको त V1 to V2 PdV हो, जेनरल इक्वेसन आइसोकोरिकको लागि 0 हो भनेर हामीले पढिसकेका हो। भनेपछि यसमा हामीले टेन्सन लिनु पर्ने, यो मेरो 0 भइहाल्यो। अब W23 निकाल्नु पर्यो। W23 भनेको आइसोब्यारिक प्रोसेस हो। फर आइसोब्यारिक प्रोसेसको लागि वर्क डन तपाईँले याद गर्नुभएको छ भने PV2 final volume minus initial volume हो भनेर पढाइसकेको छु। अब 23 भनेको यहाँ इनिसियल भनेको 2 हो, फाइनल भनेको 3 हो। भनेपछि तपाईँले के लेख्नु पर्यो, पीको ठाउँमा त्यो जुन चाहिँ कन्स्टेन्ट भोल्युम हो त्यो लेखौँ, ल P2 अथवा P3 जे लेख्दा पनि भयो। त्यसपछि भोल्युमको ठाउँमा चाहिँ V3 minus V2 गर्नु पर्यो। तपाईँको P2 छ 149.05 इन्टु 10को पावर -3 युनिट मिलाउनको लागि, सरी इन्टु 10को पावर 3 युनिट मिलाउनको लागि मैले सबैलाई एसआई युनिटमा लिएर गएँ। V3 भनेको तपाईँको 4 थियो, V2 भनेको 1.5 थियो, दुईवटा इन्टु 10को पावर -3 थियो, त्यही भएर कमन आएको भएर मैले यहाँ राखिदिएँ। अब यतिलाई तपाईँले सल्भ गर्नुहोस्, तपाईँको हातमा आउँछ 372.625 जुल आउँछ। यो तपाईँको के रहेछ त, वर्क ट्रान्सफर रहेछ, पोजिटिभ भ्यालु आएको छ भनेपछि यहाँ पोजिटिभ वर्क ट्रान्सफर भएको रहेछ, त्यो भनेको work done by the gas भएको रहेछ भन्ने कुरा पनि बुझ्न सकिन्छ। ल आजलाई यति नै गरौँ। अब नेक्स्ट न्युमेरिकल म अर्को भिडियोमा लिएर आउनेछु। त्यति बेलासम्मको लागि stay tune, thank you very much.